Sponsored by City Express Money Transfer.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा दैनिक रूपमा छलफल, बहस र पैरवी हामी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले एउटा महत्त्वपूर्ण विषयलाई जोड्दैछौँ, जुन सरकारले स्वच्छ, सफा र सुन्दर सहर निर्माण गर्नका लागि प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिसकेको छ गत वैशाख 1 गतेबाट। तर पनि यसको पूर्णतः कार्यान्वयन हुन सकेको अवस्था छैन र यसमा प्लास्टिक उद्योगका व्यवसायीहरूले पनि उपयुक्त विकल्प सहितको अवस्थाका लागि आग्रह गरिरहेका छन्। सरकार पनि कार्यान्वयन गर्नका लागि लागि परेको छ। यो विवादका बीच केही दिन अघि व्यवसायी र मन्त्रालय बीच भएको छलफलमा चर्काचर्की पनि भएको भन्ने कुरा बाहिर आइरहेको छ। यही विषयमा आज हामी छलफल गर्दैछौँ नेपाल प्लास्टिक उत्पादक सङ्घका अध्यक्ष शरद शर्माज्यूसँग। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
केही दिन अगाडि तपाईँहरू र वातावरण विभाग बीच भएको छलफलमा चर्काचर्की नै भएछ, तपाईँहरूले चाहिँ हामी मान्दैनौँ भनेर धम्की पनि दिनुभयो भन्ने कुरा बाहिर आयो। यो कुरा सत्य हो?
होइन, बाहिर आएको जस्तो खबर चाहिँ होइन, जुन किसिमले बाहिर मैले पनि सुने विभिन्न मिडियाबाट। तर चाहिँ के हो भने सरकारको वातावरण मन्त्रालयले विभिन्न व्यवसायीहरूलाई, उद्योगलाई, उद्योग वाणिज्य महासङ्घ, त्यसै साना घरेलु महासङ्घ, नेपाल प्लास्टिक उत्पादक सङ्घ लगायत सरकारका विभिन्न निकायहरूलाई चाहिँ छलफलको लागि बोलाएको हो र सरकारको तर्फबाट वातावरण विभागका महानिर्देशकले आउँदो साउन 1 गतेदेखि अधिराज्यभर प्लास्टिकका उत्पादन झोलाहरू र पोलिप्रोपिलिनबाट उत्पादन गरेका सामग्रीहरूलाई चाहिँ बन्द गरिदिनुहोस्, तपाईँहरू चाहिँ बन्द गर्नुहोस्, बिक्री वितरण नगर्नुहोस् भनेर उहाँहरूले आग्रह गर्नुभएको हो। गत वर्ष 2072 साल वैशाख 1 गतेदेखि चाहिँ काठमाडौँ उपत्यकालाई मात्रै प्लास्टिक झोला मुक्त सहरको घोषणा गरेको थियो सरकारको निर्देशनबाट भने 2073 साल जेठ 15 गते सरकारले जुन बजेट प्रस्तुत गर्यो, राज्यको बजेट प्रस्तुत गर्यो, त्यो बजेट मार्फत चाहिँ अधिराज्यभरका प्लास्टिकको झोला र चाहिँ पोलिप्रोपिलिनबाट उत्पादन भएका चाहिँ झोलाहरू चाहिँ बन्द गर्ने चाहिँ सरकारले चाहिँ निर्णय गरेको छ र त्यसलाई चाहिँ कडाका साथ लागू गर्छु भनेर चाहिँ सरकारको निर्णयलाई उहाँले हामीहरूलाई जानकारीको निम्ति उहाँले प्रस्तुत गर्नुभएको हो। तर चाहिँ त्यसमा चाहिँ हामीले सरकारले आफ्नो विचार राखिसकेपछि हामीले पनि सरकारका सम्बन्धित निकायका महानुभावहरू जस्तै मन्त्रीदेखि लिएर हामीले चाहिँ अर्थमन्त्री, उद्योग मन्त्री सबैसँग हामीले भेटेर हाम्रो विचारहरू राखिसकेका छौँ। यसले चाहिँ उद्योगहरूलाई चाहिँ अन्याय हुन्छ भन्ने किसिमको कुरा गर्दा त्यही कुरालाई हामीले दोहोऱ्याएका मात्र हो त्यो बैठकमा। साउन 1 गतेबाट चाहिँ अधिराज्यभर प्लास्टिकको झोलाहरू र पोलिप्रोपिलिनको झोलाबाट चाहिँ उद्योगै बन्द गराउने र बिक्री वितरण गर्न नदिने र प्रयोग गर्न नदिने जुन नीति लिएको त्यो गलत हो भन्ने मात्रै हो हाम्रो। किनभने कुनै पनि उद्योग
तपाईँ आफैले पनि भन्नुभयो यसले वातावरणलाई प्रतिकूल प्रभाव पार्छ, हामी मात्र होइन हामी सन्ततिलाई पनि असर गर्छ भन्ने कुरा यहाँबाट आइरहँदाखेरि सरकारले पनि 72 वैशाख 1 गतेबाट प्रयोगका लागि रोक लगाउँदा लगाउँदै पनि तपाईँहरूले उत्पादन त गर्दै आउनु भएको छ, बिक्री वितरण पनि गर्दै आउनु भएको छ। त्यो त तपाईँहरूले पहिलेदेखि नै त्यो सरकारको निर्णयलाई उल्लङ्घन त गरिरहनु भएको छ, होइन?
हो, हामीले त्यसमा चाहिँ उल्लङ्घन काठमाडौँ उपत्यकाको हकमा चाहिँ तपाईँले भन्ने कुरा चाहिँ केही हदसम्म सहमति पनि छु। तर यो अहिले त अधिराज्यभर लगाएको छ है। करिब करिब 2 महिना अगाडि मात्र पनि सरकारले चाहिँ अनुमति दिएर, सरकारको स्वीकृति लिएर हाम्रा उद्योगी व्यवसायी साथीहरूले नयाँ उद्योगहरू स्थापना गरेका छ।
2 महिना अगाडि सरकारले चाहिँ अनुमति दिने, स्वीकृति दिने, मेसिन झिकाउनलाई चाहिँ निकाल्ने, मेसिन झिकाए बापत चाहिँ लाग्ने चाहिँ सरकारले राजस्व लिने, कच्चा पदार्थहरू विदेशबाट झिकाए बापत राजस्व लिने, अनि 2 महिनापछि तिमीहरू उद्योग बन्द गर भन्ने, यो कहाँसम्म जायज छ? हाम्रो रिक्वेस्ट, हाम्रो अनुरोध सरकारलाई गत वर्षदेखि हामी सरकारसँग चाहिँ समय समयमा छलफल गरिरहेका छौँ। के हो भन्दाखेरि सरकारले के एउटा कमिटमेन्ट गरेको थियो भने तपाईँहरूको हामी विकल्प नदिकन हामी बन्द गर्दैनौँ, तपाईँलाई विकल्प दिन्छौँ भन्ने किसिमको उद्योग मन्त्रालयसँग नियमित हाम्रो अन्तर्क्रिया हुँदा त्यही कुरा भएको थियो। इभन वातावरण मन्त्रालयले पनि हामी सरकार पक्षलाई चाहिँ तपाईँलाई विकल्प दिनको लागि चाहिँ हामी पहल गर्छौँ भन्ने कुराहरू गरेको छ। तर आज कहाँ गयो त त्यो पहलहरू? हामीले करोडौँ रुपियाँ लगानी गरेर हामी उद्योग स्थापना गरिरहेका छौँ, सरकारको स्वीकृति लिएर हामीले गरेका छौँ। कुनै हामीले लुकीछुपी कुनै चोरी डकैती गरेका छैनन् कुनै पनि उद्योगले। मजाले चाहिँ सरकारको स्वीकृति लिएर सरकारलाई चाहिँ राजस्वहरू तिरेर, नियमित राजस्व तिरेर सरकारकोले निर्धारण गरेका मापदण्ड अनुसार हामीले चाहिँ उद्योग गरेका छौँ भने आज आएर बन्द गर्ने। अनि तपाईँले जुन अहिले प्रश्न उठाउनुभयो स्वास्थ्यको जुन कुराहरू छ, मानव स्वास्थ्यमा यसले असर पार्ने विषयमा म के भन्छु भने मानव स्वास्थ्यमा के एउटा प्लास्टिकको झोलाले मात्रै चाहिँ असर गर्छ?
अध्यक्षज्यू, अब अहिले तपाईँले जुन कुरा भन्दा जस्तो तपाईँहरूको छलफल बहस नीतिगत रूपमा कार्यगत रूपमा भइरहँदाखेरि पनि त्यसको अर्थ तात्विक अर्थ त अब व्यवहारमा त देखिएको छैन, किनभने विगत एक वर्ष भन्दा अगाडि 13 महिना अगाडिदेखि यो नियम आयो, तर उत्पादन पनि जारी छ, बिक्री वितरण पनि जारी छ, उपभोक्ताहरूको माग पनि जारी छ। किनभने प्लास्टिकको झोला भयो भने पैसा नतिरिकन पाइन्छ, अर्को झोला किन्नका लागि थप पैसा तिर्नुपर्ने भएपछि उपभोक्ताहरू पनि त्यसको प्रयोगबाट आफै प्रयोग गर्न हुँदैन भन्ने खालको त्यो चेतना पनि आइसकेको अवस्था छैन। तपाईँहरूको पनि बिक्री वितरण भइराखेको छ। अब यसै गरी अगाडि जाने अवस्था किन सरकारले पनि तपाईँहरूलाई उपयुक्त तपाईँहरूले भने जस्तो विकल्प दिन नसक्ने र तपाईँहरूले पनि उत्पादन बन्द गर्न नसक्ने भएपछि यो नियम त धोती लाग्ने अवस्था त भयो।
होइन, यसमा यस्तो छ, केही उद्योगहरू यो विगत 15 महिनाको दौरानमा केही उद्योग बन्द भएका छन्, केही उद्योगले उत्पादन गरिरहेका छन् है, त्यसमा कुनै दुई मत छैन। र एउटा यहाँलाई जानकारी दिउँ भने सरकारसँग स्वीकृति नलिकन कैयौँ उद्योगहरू घर घरमा पनि प्लास्टिकको झोला उत्पादन गर्ने उद्योगहरू पनि छन्, जसले पातला पातला झोलाहरू उत्पादन गरिरहेका छन्। र हाम्रा ओपन बोर्डर भएको कारणले हाम्रा छिमेकी राष्ट्रबाट अहिले त उत्तरबाट पनि र दक्षिणबाट पनि प्लास्टिक झोला प्रशस्त आउन थालेका छन्। ती झोलाहरू पनि हाम्रा मापदण्डभन्दा कम गुणस्तरका सामग्रीहरू छन्। ती चिजहरूलाई सरकारले आउने आयात गरेर दिइरहेछ, सजिलोसँग रेड कार्पेट ओछ्याएर उनीहरूले सामानहरू ल्याइरहेछ भने काठमाडौँभित्र अथवा नेपालभित्र चाहिँ उत्पादन गरेका चाहिँ उद्योगहरू चाहिँ किन सरकारले चाहिँ बन्द गर्ने? त्यसलाई चाहिँ बरु मापदण्ड जुन सरकारको निर्देशिका निकालेको छ वातावरण विभागले, वातावरण मन्त्रालयले, त्यो निर्देशिकालाई पूर्ण पालना गराउन। मैले त हिजो यहाँले अघि भन्नुभएको जस्तै वातावरण मन्त्रालयमा भएको बैठकमा मैले स्पष्ट रूपले चाहिँ सरकार पक्षलाई के भनेको छु भने तपाईँहरू वातावरण मन्त्रालयले, वातावरण विभागले निकालेको जुन प्लास्टिक निषेध सम्बन्धी जुन निर्देशिका छ त्यो निर्देशिकालाई पूर्ण पालना गराउनुहोस्, त्यसमा हामी साथ दिन्छौँ। हामी सरकारले गरेका निर्णयमा हामी सहयोग गर्न तयार छौँ। सरकारले जति सचेत छन् स्वास्थ्यमा हामी पनि तयार छौँ।
त्यसो तपाईँहरू पनि प्लास्टिकको झोला जुन यति माइक्रोनभन्दा तलको पाइँदैन भन्दाखेरि पनि त्योभन्दा माथिको झोला त बनाउन पाइयो होला, अथवा प्लास्टिकका अन्य सामग्रीहरू पाइयो होला, उद्योगलाई त्यसरी रूपान्तरण गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
होइन, तपाईँले अझै बुझ्नु भएन। यसमा के छ भने सरकारले अहिले गत वर्षदेखि गत वर्ष वैशाख 1 गतेबाट चाहिँ 40 माइक्रोनभन्दा कम गुणस्तरको, त्यसमा पनि साइज तोकिदिएको छ, ठुलो साइज, त्यो चाहिँ करिब करिब 20 इन्ची बाई 35 इन्चीको जुन झोला छ त्यो झन्डै झन्डै 25 किलोको चामल साइजको त्यो झोला मात्रै उत्पादन गर्न पाउँथ्यो र बिक्री गर्न पाउँथ्यो गत। तर अहिलेको जुन सरकारको बजेट मार्फत आएको जुन नीति छ साउन 1 गतेदेखि लागू गर्न लाग्छ, त्यसले अधिराज्यभर कुनै पनि माइक्रोनको झोला, प्लास्टिकको झोला बनाउन पाइँदैन। त्यसको साथसाथै पोलिप्रोपोलिन जुन रङ्गिन खालको झोलाहरू हामीले बजारमा करिब एक वर्षदेखि देख्न थालेका थियौँ नि, प्लास्टिकको झोलाको सब्सटिच्युटमा निकालेको, त्यो चिज पनि अहिले बन्द गरेको छ। अहिले त्यो पनि उत्पादन गर्न पाउँदैन। भनेपछि दुईवटा कुरा यसमा आउँछ। एउटा त उद्योगै बन्द गराएर चाहिँ उद्योगलाई बन्द गराएर चाहिँ ताला लाउने अवस्था सरकारले बनाइदिएको छ र विदेशबाट चाहिँ छिमेकी राष्ट्रबाट चाहिँ आयात गर्ने काम गराएको छ, अथवा चाहिँ अर्को चाहिँ लुकीछुपी चाहिँ चोरी काम गर भनेर सरकारले बाटो देखाइदिएको छ। त्यस्तो किसिमको सरकारले विकल्प भनेको दिएको छैन। सरकारले कि चाहिँ तपाईँ हामी उपभोक्तालाई विकल्प दिनु पर्यो नि त।
त्यही 1 रुपियाँ 2 रुपियाँमा अरू झोलाहरू उपलब्ध गराइदियोस् न सरकारले, होइन? सरकारले त्यो किसिमको नीति लियोस्, उत्पादन गरोस्, तपाईँ हामीले पनि प्रयोग गर्नुपछि कन्ज्युमरले, उपभोक्ताले जुन सजिलो हुन्छ त्यो खरिद गर्छ। सरकारले ल्याइदिएको 2 रुपियाँ।
भनेको सर यहाँले भने जस्तो यो चाहिँ अलिकति हतारमा ल्याइयो, छलफल नगरिकन ल्याइयो र उपयुक्त विकल्प बिना चाहिँ यो निर्णय लागू गर्न खोजियो, त्यसले गर्दाखेरि यो सबै समस्याहरू आए भन्ने कुरा यहाँको रह्यो।
मेरो भनाइ चाहिँ सरकारले हचुवाको भरमा अथवा सरकारका र सरकार बाहिर रहेका एक दुई व्यक्तिका चाहिँ कारणले मात्रै यसमा देशमा अरबौँ रुपियाँ लगानी गरेको उद्योगहरू बन्द गर्न पाइँदैन। भएका उद्योगहरू बन्द गराउँछन् भनेपछि कसरी विदेशबाट आउँछन्? यहाँका चाहिँ सामग्रीहरू, उत्पादन गरेका सामग्रीहरू विदेशमा तपाईँले कसरी पठाउनुहुन्छ? कार्पेटका कुरा गर्नुहोस्, गार्मेन्टका कुरा गर्नुहोस्, लुगाफाटाका दालची कुरा गर्नुहोस्, त्यो सबै प्लास्टिकमा ऱ्याप गरेर जाने सामग्रीहरू त्यो विदेशमा चाहिँ हामीले सप्लाई गर्नै सक्दैनौँ। तपाईँलाई म एउटा सानो चाहिँ उदाहरण दिउँ। गत वर्ष वैशाख 1 गतेभन्दा अगाडि नेपालमा एउटा स्पोर्ट्स सु बनाउने कम्पनीले, उद्योगले दिनको दैनिक 90,000 चाहिँ जोर जुत्ता बनाउँथ्यो स्पोर्ट्स सु, र त्यो 90,000 जोर चाहिँ भारतमा उसले सप्लाई गर्थ्यो। त्यसमा चाहिँ सप्लाई गर्दाखेरि भित्रपट्टि प्लास्टिकको झोलामा ब्यागमा हालेर उसले ऱ्याप गरेर पठाउँथ्यो है। त्यो हाम्रो नेपाली उद्योगबाट किन्थ्यो सामग्री। जब सरकारले रोकिदिएपछि उसले के गर्यो भने नेपाली उद्योगसँग किन्दाखेरि रोकिन्छ भनेर भारतबाटै 90,000 दैनिक चाहिँ प्लास्टिकको ब्याग उसले किन्यो र बनाएर उसले उद्योग त बन्द गरेको छैन, प्लास्टिकको ऱ्याप गर्न त बन्द गरेको छैन, उसले विदेशमा सप्लाई गरिरहेको छ। भनेपछि नेपालमा बन्द गर्ने भारतबाट र चाइनाबाट आउने प्लास्टिकको ब्यागहरू देशको उद्योग बन्द गराएर विदेशीबाट ल्याएका लुकीछिपी ल्याएका सामग्रीहरूलाई चाहिँ स्वागत गर्ने।
भनेको अब सर तपाईँ यो चाहिँ नेपाल प्लास्टिक उत्पादक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले मैले तपाईँलाई सोध्दैछु कि अब विकल्प के त? अब वातावरण मैत्री सहर अथवा हाम्रो समाज मुलुक बनाउनका लागि तपाईँहरूको पनि योगदान जरुरी छ, तपाईँहरू पनि यसमा सचेत हुनुहुन्छ, जागरुक हुनुहुन्छ, त्यसमा तपाईँले अघि भनिसक्नुभयो समस्या भएन। अब विकल्प के त? अब यो किनभने सरकार पनि यो लागू गर्न खोजिरहेछ, अब आम जनताहरूको स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्ने यो खालको अवस्था अरू पनि छन्, अरू पनि होलान्, छन्, तर अब यो विषयमा चाहिँ अब विकल्प के त? भोलिका दिनबाट के गर्नुपर्छ?
मेरो हिसाबले सरकारले यसलाई पुनर्विचार गर्नुपर्छ। यो डिसिसन सरकारले विथड्र गर्नुपर्छ अथवा सरकार साइलेन्ट बसिदिनु पर्यो। यदि विथड्र गर्न मिल्दैन भने सरकार यसमा साइलेन्ट बसिदिनु पर्यो। मैले हिजो बैठकमा र अर्थमन्त्रीसँग नै मेरो बैठक हुँदाखेरि मैले स्पष्ट उहाँलाई के भनेको छु, हामी तपाईँहरू साइलेन्ट बसेको हो भन्ने हामीलाई जानकारी दिनुहोस्, हामीलाई 6 महिनाको, त्यसपछि 6 महिनाको टाइम दिनुहोस्। 6 महिनाभित्रमा हामी सरकारले तोकेका मापदण्डदेखि बाहिरका एउटा पनि सामग्रीहरू, प्लास्टिकका ब्यागहरू बजारमा आउन दिँदैनौँ। यदि त्यो बजारमा आएका छन् भने त्यसलाई तुरुन्तै तपाईँहरू सँगसँगै हामी कारवाही गर्छौँ र राज्यले तोकेको जुनसुकै सजाय पनि उनीहरू त्यो उद्योगीहरूले चाहिँ दिन तयार हुन्छन्। हामी के गर्छौँ भने प्रत्येक प्लास्टिकको झोलामा कुन म्यानुफ्याक्चरले बनाएको, कति माइक्रोनबाट बनाएको त्यो स्पष्ट हामीले त्यसमा प्रिन्ट गराउँछौँ। किनभने संसारमा एउटा दुईवटा देश बाहेक कहीँ पनि प्लास्टिकको झोला ब्यान गरेका छैनन्। केही सहरहरूले ब्यान गरे होला नि, त्यति मात्रै हो। प्लास्टिक आफैमा खराब होइन, प्लास्टिकको उपभोग गर्ने तपाईँ हामी खराबको कारणले गर्दा प्लास्टिक खराब भएका हुन्। प्लास्टिकको झोलाले त खराब गरेको होइन। तपाईँ हामीले जहाँ मलाई त्यही फ्यालेको कारणले, तपाईँले प्रयोग गर्यो, मैले प्रयोग गर्यो, हाम्रो परिवारले प्रयोग गर्यो, 2 मिनट 4 मिनट अथवा 1 घन्टा 2 घन्टाभित्रमा त्यो प्लास्टिक फ्यालिदिएको कारणले सडकमा फोहोर भएको हो। त्यसले गर्दाखेरि जनमानसमा चाहिँ असर परेको हो।
जनतालाई जुन तपाईँको त्यो प्लास्टिकको झोला प्रयोग गरिसकेपछि सड्ने र नसड्ने जसरी व्यवस्थित गरेर राखियो भने यो समस्या आउँदैन भनेर जुन भन्नुभएको छ नि, जसरी अर्को जुन तपाईँले नाम पनि लिनुभयो, अर्को झोला उत्पादन गर्नेवालाले यो झोला प्रयोग गरौँ, यसरी गरौँ भनेर प्रचार गरिरहेको अवस्थामा तपाईँहरूले पनि यो झोला चाहिँ यसरी व्यवस्थित गर्न सकियो भने यसको चाहिँ असर नरहन सक्छ, अलिक कम हुन सक्छ भन्ने कुरा प्रचार
होइन, तपाईँ हामीले भने, तपाईँले अहिले भनेको जस्तै हामीले सरकारलाई के प्रस्ताव दिएका छौँ भने तपाईँहरू हामीसँग राजस्व बापत बरु एक्स्ट्रा पैसा लिउँ, कति लिनु छ हामीसँग, हामीले उत्पादन गरेको सामग्रीमा तपाईँहरू राजस्व लिनुहोस्, त्यस बापत प्रति किलो चाहिँ 1 रुपियाँ लिनुहुन्छ कि 5 रुपियाँ लिनुहुन्छ त्यो हामीसँग लिनुहोस्। त्यो पैसा केमा खर्च गर्नुहोस् भन्दाखेरि जनतालाई अवेरनेस, जनचेतना जगाउने काममा अवेरनेस, जहाँ मलाई त्यो फ्याल्ने काममा चाहिँ नफ्याल्ने, यसलाई चाहिँ रिसाइकल गर्नुपर्छ।
र अर्को रिसाइकल गर्ने।
रिसाइकलको लागि चाहिँ सरकारका स्थानीय निकायहरू छ, त्यो स्थानीय निकायहरूले ठाउँ ठाउँमा चाहिँ त्यसलाई चाहिँ भाँडाहरू राखिदिने, फोहोर एक ठाउँमा खसाल्ने, प्लास्टिकको जन्य सामग्री अथवा नकुहिने सामग्री एउटा ठाउँमा खसाल्ने, त्यो चाहिँ व्यवस्था गरिदिनुहोस्। अनि त्यसपछि त्यो रिसाइकलमा युज हुने चिजलाई त्यसलाई हामी नै खरिद गरिदिन्छौँ।
हाम्रा उद्योगहरूले नै खरिद गरिदिन्छ त्यो प्लास्टिकका सामग्रीहरू। त्यसलाई हामी रिसाइकल गरेर पुनर्प्रयोग गर्छौँ र पुनर्प्रयोग गरेर पुनः अरू चिज उत्पादन गर्छौँ, होइन? सकभर तपाईँहरू एउटै झोलाले धेरै पटक प्रयोग गरिदिनुहोस्, रियुज यसलाई गर्नुहोस्, रिड्युस गर्नुहोस्, होइन, रिसाइकल गर्नुहोस्। यो तिनवटा 3R भन्छौँ हामी, त्यो चिज गर्नुहोस् भनेर हामीले चाहिँ हामीहरू सरकारलाई हामीले चाहिँ सुझाव दिइरहेको छौँ। र कम माइक्रोनको उत्पादन गर्नेलाई कारवाही गर्नुहोस्, त्यसबाट राजस्व सङ्कलन गर्नुहोस्। जथाभावी फ्याल्नेहरूलाई चाहिँ जसरी मापसेमा सरकारले चाहिँ कारवाही गरेको छ त्यसै गरेर जथाभावी फोहोर फ्याल्ने, म प्लास्टिकको झोला मात्र भन्दैन, जुनसुकै फोहोर पनि हामीले सडकमा फ्यालेको छौँ भने त्यसलाई ठुलो जरिवाना गर्नुहोस् न। अहिले 500बाट सुरु गर्नुहोस्, 500 रुपियाँबाट, त्यसबाट आएका सङ्कलन बाहेकबाट पनि प्रचार प्रसार गर्नुहोस्, होइन? हामी रिसाइकल गर्न तयार छौँ, ल्याएका सामग्री खरिद गर्न तयार छौँ, हामीलाई सहयोग गर्नुहोस् सरकारले, कहाँ कहाँ के के गर्नुपर्छ हामीलाई सहयोग गर्नुहोस्, हामी सँगै बसौँ। सरकारी पक्ष र हामी उद्योग मन्त्रालय, वातावरण मन्त्रालय, अर्थ मन्त्रालय, हामी सरकार प्रतिनिधिहरूको बसेर सँगै बसौँ अनि बसेर के गर्न सकिन्छ छलफल गरौँ। पोल्युसन ल्यायो, वातावरणमा असर गर्यो भने चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्ने चाहिँ तिर हामी कसरी गर्ने त्यतातिर जाउँ न। त्यो चाहिँ बन्दै उद्योगै बन्द गरेर समस्याको समाधान हुँदैन भनेर हाम्रो अनुरोध त्यही छ।
भनेको अब अन्तिममा निचोडमा कुरा गर्दाखेरि तपाईँहरू बन्द गर्न पनि तयार हुनुहुन्न। अब त्यो अवस्थामा मन्त्रालयले भोलि कारवाही प्रक्रिया अगाडि बढाउँदाखेरि तपाईँले भन्नु न साइलेन्स बस्ने अवस्था रहेन, फिर्ता लिने अवस्था पनि रहेन, साइलेन्स बस्ने अवस्था पनि सरकारको रहेन भने त्यति बेला अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
होइन, हाम्रो चाहना सरकारलाई सहयोग गर्ने नै हो। हामी सधैँ सहयोग गर्न तयार छौँ, किनभने राज्यले चाह्यो भने जुन बेला जुनसुकै उद्योगमा पनि ताल्चा मार्न सक्छ सरकारले, जुनसुकै बेलामा पनि ताल्चा मार्न सक्छ, राज्यले बन्द गर्न सक्छ। हामी त्यो अवस्था नआओस्, सरकारले पुनर्विचार गरोस् यसमा, हामीले सरकारलाई सहयोग गर्छौँ।
होइन, त्यस्तो आयो रे अब भनौँ न, सरकारले फिर्ता पनि लिएन, तपाईँहरूकोलाई भट्टाभट कारवाही गर्न थाल्यो भने अब तपाईँहरू के गर्नुहुन्छ?
सरकारले बन्दै गर्यो, अरू विकल्प छैन हामीसँग। सरकारले ताला मारिदिएर हाम्रो उद्योगहरू ताला मारिदियो भने साँचो लगाएर सरकारलाई बुझाउँछु। ब्याङ्कका पैसा लिन आउने ब्याङ्कलाई चाहिँ हामी सरकारसँग पैसा लिन जाउँ भनेर हामी छोडिदिन्छौँ। तर बजारमा तपाईँले झोलाको सर्टेज चाहिँ देख्नुहुन्न, उत्पादन त्यहाँ चाहिँ बजारमा मजाले देख्नुहुन्छ, तर त्यो के नेपाली उद्योगको हुँदैन। सबै भारत र चाइनाबाट आएका झोला मात्रै तपाईँले देख्नुहुन्छ। अनि सरकारले त्यसपछि पछुताएर चाहिँ केही हुनेवाला छैन, किनभने हाम्रो घरबार, हाम्रो लगानी सबै चाहिँ माटोमा मिसिसकेका हुन्छौँ। हाम्रा चाहिँ सयौँ उद्योगका चाहिँ दसौँ हजार मजदुरहरू कतार र मलेसिया, साउदीमा गइसकेका हुन्छन्। भोलि सरकारले चाहिँ यसो गरौँ भन्दाखेरि कुनै पनि त्यसको चाहिँ विकल्प हुँदैन त्यो दिनमा। त्यही भएर अहिले नै समय छ। म सरकारलाई चाहिँ विनम्र आग्रह अनुरोध गर्न चाहन्छु, यो गलत निर्णय फिर्ता लिनुहोस्। यदि फिर्ता लिन तपाईँले सक्नुहुन्न भने यसलाई साइलेन्ट बसिदिनुहोस्। हामीसँग मिलेर हामीसँग 6 महिनाको लागि हामीलाई टाइम दिनुहोस्। 6 महिनाको टाइमसम्ममा हामीले सुधार गऱ्यौँ भने त्यसमा केही कमी कमजोरी के आएछ भने बिस्तारै त्यसलाई सुधार गर्दै जाउँला। हाम्रो उद्योगलाई मर्न नदिनुहोस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यो समय असाध्यै महत्त्वपूर्ण समय दिनुभयो र सँगसँगै आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। डेभलपमेन्ट फोरम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि यहाँलाई डेभलपमेन्ट फोरमलाई नेपालमा भएका प्लास्टिकको झोला सम्बन्धी जुन समस्याहरू छ त्यो समस्याहरू चाहिँ जनमानसमा एउटा चाहिँ जनचेतना जगाउने अवसर पनि यहाँले दिनुभयो। त्यसको लागि म यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्लास्टिक उत्पादक सङ्घका अध्यक्ष शरद शर्माज्यूसँग। सरकार र उद्योगी बीचको विवाद एकातिर छँदैछ भने अर्कोतर्फ वातावरणको समस्या एकातिर छँदैछ। त्यसकारणले यो समस्याका बीच पिल्सिने पेलिने आखिर जनता नै हो। त्यसकारणले यो समस्याको दीर्घकालीन समाधान र विन विन सिचुएसनको समाधान होस् भन्ने अपेक्षासहित हामी सफा हराभरा सहर समाज देख्न चाहन्छौँ। आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। म शिव अधिकारी लगायत आजका अतिथि शरद शर्माज्यूलाई धन्यवाद दिँदै म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, inspiring minds. www.tesroankha.com, a complete digital magazine.